दर्शकवृन्द नमस्कार, म सम्राट अधिकारी यहाँहरूमाझ बिर्तामोड नगरपालिका वडा नम्बर 3 बाट उपस्थित भएको छु। यतिखेर म रहेको छु बिर्तामोड नगरपालिका वरुण यन्त्र ब्यारेक तथा अन्य सवारी साधन भण्डार स्थलमा छु र यतिखेर म तपाईँहरूमाझ यो जानकारी गराउन चाहेँ कि विगत 7 दिनदेखि चाहिँ यहाँनिर नगरपालिकाले चाहिँ ट्र्याक्टरमा फोहोरहरू ल्याएर राखेको हामीले देख्न साथ हामी यो स्थलमा रिपोर्टिङका लागि आएका छौँ र यहाँका स्थानीयहरूले विभिन्न प्रतिक्रिया दिनुभएको छ। नगरपालिकासँग समन्वय गर्दाखेरि पनि यो फोहोरहरूलाई चाहिँ व्यवस्थित नगरिएको भन्ने हामीलाई यहाँको स्थानीयहरूलाई जानकारी दिनुभएको छ र यो फोहोरहरूलाई चाहिँ हामी नगरपालिकाका नगर प्रमुखलाई र उपप्रमुख र सम्बन्धित निकायलाई भन्न चाहन्छौँ कि यो फोहोरलाई चाँडोभन्दा चाँडो व्यवस्थित गरियोस्। यो फोहोरले गर्दा चाहिँ यहाँनिर निकै नै दुर्गन्ध फैलिएको छ र तपाईँहरूमाझ यो कुराकानी राखेका छौँ हामीले स्थानीयसँग गरेको। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
मेयरसँग भेटेर कुरा गर्दाखेरि मेयरले कस्तो खालको कुरा गर्नुभयो भने नगरपालिका सरेर जाओस्, कुहिएर जाओस्, म केही गर्न सक्दिनँ, अब सक्दिनँ भन्दाखेरि अब त्यो ठाउँमा बसिरहेको भए अब हामीले त केही हुन्छ कि भनेर गएर सोधेको हो नि त। अनि केही गर्न नसक्ने भएपछि किन बस्नु त्यो ठाउँमा? सामान्य मान्छे जस्तो म केही गर्न सक्दिनँ, कुहिएर जाओस्, नगर कुहिएर जाओस्, सरेर जाओस्, म केही गर्न सक्दिनँ। मेरो घर अगाडि नै, अझ मेरो घर अगाडि फोहोर छ अरे। अब उहाँको घर कहाँ छ के छ त त्यो थाहा छैन होइन। यत्रो गरेर चाहिँ यत्रो बस्ती छ यहाँनिर, यत्रो फोहोर चुहिरहेको छ, आएर एकचोटि वडा अध्यक्षले नि एकचोटि आएर हेरिदिएन होइन, के र समस्या जनताको होइन, जनताले गर्दा वो ठाउँमा पुगेको त्यो मान्छे। अनि अहिले चाहिँ आएर अब म केही गर्न सक्दिनँ, कुहिएर जाओस् सडेर जाओस् त्यो भन्ने काम चाहिँ होइन क्या। हामी त्यो दिन 5-6 जना गएको थियौँ।
हजुर।
अनि त्यति भन्दाखेरि अब उहाँले त्यति भनिसक्दाखेरि त अब हामी के बोल्यो त्यो भन्दा सक्दिनँ भनिसक्दा अनि हामी जुरुक्क हुन्छ अब हामी आफै तरिकाले गरौँला नि त भनेर फर्केर आएको। दुई तिनजना मिडियाहरू पनि आएर भिडियोहरू लिएर जानुभयो, उहाँहरूको फोनमा के थाहा छैन, तर समस्याको समाधान चाहिँ अहिलेसम्म भएको छैन।